साथीहरू नमस्कार, मेरो नाम ज्ञानदेव थुलुङ। सूत्र टाइम्स युट्युब च्यानलमा स्वागत छ र फेसबुक पेज पनि सूत्र टाइम्समा स्वागत छ। हजुरहरूको सधैँ माया यसरी नै रहिरहोस् र सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज चाहिँ म नयाँ भ्लग लिएर टक्क आइसकेको छु होइन। I'm ready with that होइन, म चाहिँ यहाँ रेडी भइसकेको छु। मेरो साथी शिव, के छ?
ठिक छ।
ल।
Nice to meet you.
Uncle नमस्कार। अब टक्क हामी चाहिँ के शिव ट्र्याक्टर हिँडिसक्यो, आज ट्र्याक्टर भ्लग आउँछ क्या।
ट्र्याक्टर हिँडेको।
कहाँ जाने अरे आज पिकनिक चाहिँ शिव?
आज तिनटोबाने योजना भएको छ, त्यही अनुसार हामी अघि बढिरहेको छौँ, त्यही हो होइन।
ल टक्क हाम्रो ट्र्याक्टर चाहिँ अगाडि आइसकेको छ। चाहिँ चढ्यौँ होइन, गीत ठाउँ छैन त। आजको हाम्रो यो टक्क यो कडा छ हाम्रो पिकनिक। सबैजना हाम्रो चाहिँ नारद आदर्श क्याम्पसबाट हाम्रो आज नयाँ खालको पिकनिक हो यो चाहिँ। हामी चाहिँ ट्र्याक्टरमा छौँ होइन। सो टक्क हामी यो चाहिँ बर्खे डाँडा कटिसकेको अवस्था छ, देख्न सकिन्छ कि। ल लाग्यो पिकनिक, यस्तो छ अवस्था। हाम्रो प्रवीण छ यहाँ, सबैजना हामी यसरी गइरहेको अवस्था छ। खोइ त हाम्रो पिकनिक टोलीहरू त कराउँदैन नि त यार, खोइ त लोकेश कर। ए ठुलो मान्छे मुला, तिमी पनि ठुलो मान्छे हो र। ट्र्याक्टरमा ल हाम्रो चाहिँ बुढा ट्र्याक्टरमा भए पनि खतरा कराउँदैछौँ होइन। अब फेरि यो काहीँ पनि होइन, यो चाहिँ मेरो घर होइन। अब सामान लाउने बेला भयो क्या। ओ गीत बजाऊ गीत बजाऊ। ला यार यहाँ मान्छे मरेको छ, मिल्दैन क्या, मिल्दैन त ननिकाल्नु नहुने भयो। म यस्तो गरेर सेल्फी स्टिकले भिडियो बनाउँदा ईशा गोलु के छ खबर? अरे पारा हो काली भुक्का
होइन, तर यहाँ म अहिले गम्भीर अवस्थामा छु।
भुक्का।
नदेखाउनु दाइ। दाइको भ्लगमा चाहिँ पर भनेको भ्लग गर्नु भएन।
कोही त कराउँदैन त हौ, कोही पनि।
1, 2, 3 गरेर गराउनु न, अनि पो हुन्छ त। 1, 2, 3 सबै।
ओइ सचिव ओइ, मान्छे जत्रो त्यत्रै बोल्छ, ठुलो बोल। रिग्रेट नआउनेलाई रिग्रेट। रिग्रेट हो, रिग्रेट कि रेग्रेट हो?
रिग्रेट भयो होला होइन, रिग्रेट भयो होला होइन।
Regret regret regret. आया यार यो डाडु पन्यु के केले हान्छ मलाई यार। तेरिका बिहे नभइकन डाडु पन्युले हाल्नु हालिसक्यो यार चिल्लोले, के भयो यस्तो?
जिन्दगीमा बिस्तारै जाने, भर्खर त 20 वर्ष पुग्दैछु, आधी नै अझै आधी जवान बाँकी छ। के भने पिकनिकमा केही भइहाल्यो भने।
फेरि रुने मान्छेहरू पनि छन् भन न।
एकदम
मैले फेरि यहाँ रेकर्ड गरिरहेको छु।
एकदम सोझी सब्सक्राइब नम्बर 1।
आयो को हो हामीभन्दा अगाडि अगाडि छ नि त। ए अघिको टोली हो नि त, एउटा टोली।
हाम्रै ग्याङ हो।
अँ
आरामले झर्ने हो।
झरौँ झरौँ झरौँ, अब यहीँ हो ल, यहीँ हो पिकनिक खाने। भण्डारी बहिनी झरौँ झरौँ। किन हामी फालौँ त।
म त यहाँबाट हाम फाल्छु। तर भिडियो चाहिँ नगर्नु है।
ल नमस्कार, welcome back to my channel. Sandhya.
हजुर, म बिरामी भयो भने तपाईँले हस्पिटल लानुभयो, तपाईँले बोलाउनु भएको पिकनिक।
ट्र्याक्टरको सोफा चाहिँ दामी थियो यार, मजा थियो।
हाम्रो एउटा
सबैभन्दा धेरै फ्यामिली भएको युट्युब फ्यामिली, यसको सब्सक्राइबरहरू धेरै होइन।
सब्सक्राइबर भएर केही हुँदैन, एकजनाले हेरोस् तर मजाले हेर्दैछ तिम्रो त्यो हो
हो। अरू के छ सर, केही भन्नु छ कि?
अरू केही छैन।
हाम्रो पी क्रिएसन च्यानलको क्रिएटर
त्यही हो मेरो।
उसको चाहिँ मोनिटाइज भइसकेको छ होइन?
जापान काण्ड फेमस भएको थियो। इन्टरभ्यू काण्ड हो, अर्को काण्ड होइन, इन्टरभ्यू काण्ड हो।
ए इन्टरभ्यू काण्ड हो। ए
एउटैले 3000 सब्सक्राइबर छ अनि
त्यसले नै है।
मोनिटाइज पनि त्यही भिडियोले।
अनि तिम्रो अहिले के छ, त्यही इन्टरभ्यू हाल्छौ कि
छोडिदिएको युट्युब स्युट्युब?
Oh, we are right back now होइन। अब मलाई फेरि अङ्ग्रेजी त्यति बोल्न आउँदैन।
केही छैन, म पनि त्यस्तै।
आज फेरि हाम्रो चाहिँ आज टक्क केटाहरू, हाम्रो दोस्तीहरू क्लासको चाहिँ होइन।
केटाहरू
तिमी चाहिँ तर क्लास आउँदैन, तिमी दोस्ती होइन फेरि।
क्लास आउनु नआए पनि पास भइहालेछ, किन आइराख्नु हो?
सूत्र सर, अघि नै हाम्रो एकदम राम्रो इन्टरभ्यू गइसकेको छ।
सो होइन, अब आज चाहिँ म तपाईँहरूलाई टक्क दामी देखाउँछु यो भ्युजहरू। टक्क तिन दोभानेको, तिनवटा दोभान हो कि कस्तो हो, टक्क त्यस्तै त्यस्तै खालको छ त्यो, दामी चाहिँ छ तिन दोभाने। हजुर त्यो सुम्निमा तारो हाँगो टक्क यो पोखरी पनि देख्न सक्नुहुन्छ।
मन उतै केटा जस्तो लागेको थियो त।
त्यो तर यो मूर्ति त पुरानो हो, पहिलेदेखि नि दाइ।
के छ बहिनी खबर?
पहिलेदेखि आउँदैन
How do you feel right now?
कसले ए
एकदम राम्रो लागेको छ, रमाइलो। भन तिमी बोल।
तिमी त बोल्दैनौ त। के भनेको त चाहिँ, के भनेको?
राम्रो छ, एकदम रमाइलो भएको छ।
रमाइलो भएको छ।
तर तपाईँहरूले यो उयो चाहिँ एक्सपायर भएको ल्याउनु भएछ कि क्या हो?
ब्रेड
ब्रेड होइन, अर्को बिस्कुट।
बिस्कुट
ब्रेडै हो, बन
हो र? किन डेट हेरेनौ?
बनायो।
पानीमा टेकी टेकी बनाउनु
ऋषिका,
म त केही बोल्दिनँ त्यो
सुमिना,
कृषिका अहिले संस्कारी भएको छ।
के भन्छ, प्रतीक्षा भुक्का,
के भयो दाइ भन्नु? के भयो दाइ?
यहाँ त गोले छ, गोलु नामै।
मेरो गोले ब्रान्ड नै।
पिउसीहरूलाई मात्र दिने।
मैले
भएन क्या, जम्पिङ नै भएन।
हो यीवाला खोज्न त अनि त। हो, अब घरबाटै लिएर आउँछु अर्को जोडी चाहिँ।
के चाहिँ?
भनेको भए मेरो एउटा।
साथीहरू नमस्कार, मेरो नाम ज्ञानदेल थुलुङ राई र सूत्र टाइम्स युट्युब च्यानलमा र फेरि पनि फेसबुक पेज सूत्र टाइम्समा चाहिँ स्वागत छ। र आज चाहिँ हामी नयाँ रिपोर्ट साथसाथै पिकनिकको यो भ्लग पनि भनौँ। र हामीले चाहिँ आज चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 को चाहिँ एउटा पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँमा चाहिँ हामी आज नारद आदर्श शिक्षा क्याम्पसबाट चाहिँ हामी भ्रमणको लागि अथवा वनभोज कार्यक्रमको लागि चाहिँ हामी आइसकेको अवस्था छ। र यो ठाउँको बारेमा मैले केही भनिराख्नु पर्दा पनि भन्दै गर्दाखेरि यो चाहिँ ठ्याक्क बर्खे चोकदेखि चौदण्डी नगरपालिका वडा नम्बर 4 को बर्खे चोकदेखि करिब करिब 2500 मिटर उत्तरमा रहेको चाहिँ यो तिन्दोबाने स्थल छ। यहाँ चाहिँ निकै नै राम्रो, निकै नै महत्त्वपूर्ण स्थलहरूको अथवा यहाँ सम्वर्धनहरू भएको पनि हामी पाउन सक्छौँ। र यसको लोकेसन चाहिँ एक्ज्याक्टली बर्खे डाँडाबाट हामी मकम डाँडा आउँछौँ। मकम डाँडाबाट चाहिँ हामी सिधै मकम डाँडाबाट हामी चाहिँ बर्खे डाँडाबाट हामी बिम डाँडा, सरी बर्खे डाँडाबाट हामी बिम डाँडा र बिम डाँडाबाट करिब करिब 500 मिटरभित्र छिरिसके पछाडि र हामी फेरि पनि 500 मिटर पूर्व लाग्छौँ। पूर्व लागिसके पछाडि करिब करिब हामी 500 मिटर, 500, 800 मिटर, 800 मिटर मासतिर आइसके पछाडि त्यहाँबाट अलिकति भित्र आउने बाटो छ मकम डाँडा। अहिले नयाँ बन्दै गरेको त्यहाँ माटोको घर छ र त्योभन्दा त्यो माटोको घर चाहिँ एकदम आधुनिक तरिकाले बनिरहेको अवस्था छ। र त्यहाँबाट चाहिँ हामी भित्र जङ्गलकै जङ्गलको बाटो समथिङ त्यहाँबाट 800 मिटर अलिकति अगाडि 8 900 मिटरभित्र चाहिँ यो पर्यटकीय स्थल रहेको छ। यो पर्यटकीय स्थलको एउटा सम्भावना बोकेको ठाउँ चाहिँ हो यो तिन्दोबाने। र हामीले यस ठाउँको बारेमा अथवा भन्दै जाँदा गर्दै जाँदाखेरि हाम्रो पिकनिकको मेन उद्देश्य भनेको के हो भने हामीले यस ठाउँको संरक्षण, सम्वर्धन र भोलिको दिनमा हामीले प्रचार प्रसार पनि गर्दै जानुपर्छ भन्ने यो हाम्रो चाहिँ यस पर्यटक यो वनभोज कार्यक्रमको मूल उद्देश्य रहेको छ। म यति मात्र भन्दिनँ कि यहाँ हामीले आफ्नै ठाउँको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै गर्दाखेरि आज हामी यो ठाउँमा चाहिँ आइपुगेको अवस्था छ र देख्न सकिन्छ कि यो ठाउँमा भएको म सम्पूर्ण कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन सक्छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ पोखरी हो। यहाँ चाहिँ पोखरी हो। गर्मी समयमा यहाँ चाहिँ मानिसहरू चाहिँ यहाँ पौडी खेल्नेहरू पनि लगायतको कामहरू पौडी खेल्नेहरू चाहिँ गर्न सकिन्छ र यो घुम्नुको लागि र एकदम सुन्दर शान्त वातावरण भएको स्थल पनि एउटा हो। र यो बाहेकको यहाँ भएको प्राकृतिक विशेषता भनेको चाहिँ के हो भने एकदम सुन्दर शान्त वातावरण नै हो पहिलो कुरो प्राथमिकता। र यसमा चाहिँ देख्न सकिन्छ कि यो अलिकति व्यवस्थित हुँदै गएको पनि हामीले देख्न सकिन्छ। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँ रसिदहरू काट्ने पनि प्रक्रियाहरू थिएन, तर अब चाहिँ हामीले आउँदाखेरि कतिको समूह हुन्छन्, मतलब मानिसहरूको ग्रुप भेला हेरेर चाहिँ यहाँ आर्थिक पाटो पनि हेर्ने गरिन्छ। र यो बाहेकको अब हामी अरू ठाउँहरू पनि म तपाईँहरूलाई देखाउँछु, आउनुहोस् त। ल, यो चाहिँ हाम्रो पिकनिक भयो, यो पिकनिक स्पोट अथवा यो स्विमिङ को स्पोटहरू पनि रहेको छ। यिनीहरू चाहिँ यहाँ रहेको, म यता पनि तपाईँहरूलाई कुरा देखाउँछु। र यहाँको कुरा गर्दा गर्दाखेरि यहाँ चाहिँ अहिले व्यवस्थित रूपको चाहिँ भइसकेको छ, व्यवस्थित देख्न सकिन्छ। यहाँ बिचमा खोला र यो खोलामा चाहिँ सानो पुल लागेको छ। यो ट्रस्ट पुल निकै नै राम्रो र आकर्षक रहेको पनि छ र केही संरक्षण हुनुपर्ने पनि देखिन्छ। तर अहिलेलाई भने चाहिँ, हाललाई भने चाहिँ यत्तिकैले पनि राम्रो देखिएको छ, आकर्षक भएको छ। देख्न सकिन्छ यो खोला बिचमा आइरहेको, यो कहिले पनि पानी सुक्दैन यहाँको खोलाहरू चाहिँ। सो कहिले पनि पानी सुक्दैन र यो निरन्तर बग्ने भएकोले यो ट्रस्ट पुल चाहिँ एउटा आकर्षकको लागि पनि यो पर्यटक स्थलको गन्तव्य बन्न सक्छ है भन्ने सम्भावना बोकेको ठाउँ भएकोले यो निर्माण भएको पाउन सकिन्छ। आउनुहोस्। अब यो कुरा गर्दै गर्दाखेरि यहाँ देख्न सकिन्छ यो चाहिँ सुम्निमा पारुहाङको मूर्ति। यो चाहिँ स्थानीय सिप कला र शक्तिले स्थानीय जनशक्तिले चाहिँ बनाएको यो मूर्ति। यो मूर्तिको छुट्टै अलिकति कथा रहेको छ। केही समय अगाडि यस तिन्दोबाने भन्ने स्थलमा चाहिँ एकजना माता बस्नुहुन्थ्यो र उहाँ माताले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि माताको सपनामा चाहिँ यो ढुङ्गा अथवा पहिले त ढुङ्गा थियो यो खोलामा, करमजे खोलामा भएको ढुङ्गा। स्थानीय रिपोर्ट अनुसार मैले यो कुरा जति पनि भन्दैछु स्थानीय रिपोर्ट, मैले केही समय अगाडि यो ठाउँको बारेमा पनि धेरै कुरा भनिराख्दाखेरि र मेरो अगाडि मैले यसको बारेमा एउटा रिपोर्टै तयार गरेको थिएँ। मेरो पहिलेको च्यानलमा ह्याक्ड भयो र त्यो चाहिँ अहिलेसम्म डिलिट भएको छ। तर यसको अवस्थामा थोरै कुरा गर्दाखेरि यो चाहिँ एउटा सुम्निमा पारुहाङको मूर्ति चाहिँ यो स्थानीय यहाँ चाहिँ पारुहाङ र यता चाहिँ सुम्निमा भनेर चाहिँ बनाइएको छ। तर यो यसको थोरै म कथा भन्छु, जति सक्छु म समेट्ने प्रयास गर्दैछु। यो कथा चाहिँ के हो भन्दाखेरि अघिको कुरालाई मैले फेरि जोड्न चाहेँ, कुरा अलिक घुम्दैछ क्या। पहिले नै यो सपनामा माताले चाहिँ यो ठुलो ढुङ्गा थियो करमजे खोलामा, त्यहाँ चाहिँ भगवान बसेको सपनामा अथवा सपनीमा माताले चाहिँ देख्नु भएको कारणले गर्दाखेरि त्यो ढुङ्गालाई चाहिँ पछिबाट त्यो देवता छ भनेर ल्याइसके पछाडि यहाँ तिन्दोबानेमा राख्नुपर्छ भनेर चाहिँ यहाँ भन्नुभएको थियो। र त्यो चाहिँ पछिबाट धेरै मान्छेहरू गएर चाहिँ स्थानीय मान्छेहरू गएर चाहिँ लिएर आएर पछिबाट स्थानीय स्रोत साधनले चाहिँ यो बनाएको हामी पाउन सक्छौँ। यो कुरा रहेको छ। अब म आउनुहोस् अलिक अगाडि देखाउँछु। यहाँ चाहिँ देख्न सकिन्छ यो निकै आकर्षक ठाउँ रहेको छ। म बारम्बार भनिरहेको छु, म यो ठाउँ आउँदै गर्दाखेरि पनि यो चाहिँ देख्न सकिन्छ कि यहाँ देवीहरूको चाहिँ यहाँ मङ्सिरे पूर्णेको 5 दिन पछाडि अथवा पञ्चमीको दिन चाहिँ यहाँ जहिले पनि मङ्सिरमा र वैशाखी पञ्चमीमा पनि, वैशाखको पञ्चमीमा उभौली र मङ्सिरको पञ्चमीमा उधौली गर्ने गरिन्छ प्रत्येक समय। यहाँ चाहिँ विभिन्न खालको देवताहरूको देवताहरूको यहाँ चाहिँ यहाँ थान रहेको छ। यहाँ चाहिँ हामीले सधैँ सधैँ चाहिँ पूजा गर्नु पाइँदैन। अब आफैले आएर पूजा गर्दा त हुन्छ, पुजारीसँग गर्दाखेरि चाहिँ हामीले मङ्सिरे पञ्चमी र वैशाखे पञ्चमीमा, वैशाख पञ्चमीमा चाहिँ हामीले यहाँ आएर चाहिँ पूजा आराधना गर्न सक्छौँ। तर यहाँ चाहिँ मलाई लाग्छ अब के भन्छ बलि भोगहरू हुने चाहिँ हुँदैन। र हामीले चाहिँ यहाँ आएर पूजा गर्दाखेरि चाहिँ एउटा विश्वास पनि छ, सोचेको आँटेको र ताकेको कामहरू पुरा हुन्छ भन्ने एउटा चाहिँ विश्वास गरिएको हामीले पाउन सक्छौँ। यो यहाँको चाहिँ विशेषता। अब यहाँको एकदम आकर्षक भनेको चाहिँ यहाँ कहिले पनि पानी सुक्दैन र स्थानीय मान्छेहरूले पनि यहाँकै पानी खान्छन्। यो पनि म तपाईँहरूलाई देखाउँछु, आउनुहोस्। यहाँ त फेरि बहिनीहरू लुगा धुँदैछन् क्या। अब यो देख्न सकिन्छ कि अब देख्न सकिन्छ कि यो चाहिँ यहाँबाट चाहिँ यो पानी कहिले पनि सुक्दैन। यहाँ स्थानीय बहिनीहरूले यहाँ कपडा धुँदै गरेको अवस्था पनि देख्न सकिन्छ। र यो यहाँ पानी चाहिँ कहिले पनि सुक्दै सुक्दैन क्या, बाह्रै मासै सुक्दैन। यो अवस्था चाहिँ निकै नै राम्रो र स्थानीयहरूले पनि यहाँकै पानी पिउनुहुन्छ, होइन विद्या? स्थानीयहरूले पनि यहीँको पानी चाहिँ पिउनुहुन्छ है त। अब म यो कुरा पनि देखाउन सक्छु कि यो पनि पानी ट्याङ्कीलाई पनि संरक्षण गरिएको अवस्था छ, व्यवस्थित छ र पानी जति चलाउनुहोस् पैसा लाग्दैन, फ्रीमा हो। ल यो पनि भइहाल्यो। अब आउनुहोस्, अब म अलिकति थोरै अर्को कुरा देखाउँछु। अब हामी कता जानु भन त, कता जाने?
कता हो? सक्यो।
अब यता उता ट्रस्टहरू छ अनि मन्दिर छ एउटा, फेरि मन्दिरको त फेरि त्यहाँ भिड उयो बजाएको बजाएकै छ।
यहाँ चाहिँ रुमाल लुकाइ कम्पिटिसन है।
ए बहिनी मलाई हान, आयो आयो। छामो नि त, त्यसलाई छामो। जाऊ अब त जाऊ। ए फेरि यो चिप्लिँदो रहेछ क्या, म मोजा फुकाल्छु ल। फेरि टोपी भनेर मोजा टिप्नुहुन्छ है फेरि। यता फाल्छु।
ढाँट पड्क्यो, ढाँट पड्क्यो।
अब मोटो मोटोहरूलाई आउट हो क्या सुरु सुरुमा, अनि मात्र हाम्रो पालो। मलाई त नहालिदिनु, म त छिटो
कहाँ त्यस्तो भनेर पाइन्छ र?
हेर्नुहोस् गाइस,
तँलाई त्यस्तो त भन्यो अहिले।
तपाईँहरूले यस्तो गेम खेल्नु नै भएको होला होइन? अगाडि नै राखेर कहाँ भयो त?
सेट भइहाल्यो नि यार।
ओइ नजिक हाले फेरि टाढा हाल्छ नि त तेरो
ए लौ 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 लौ, आमा, थोरै थोरै, भित्र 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 भित्र।
छिटो छिटो हालिदियो भने रमाइलो हुन्छ क्या।
ए यता बस्नु, यहाँ झन्डै म झुक्किएँ भने फेरि नराम्रो हुन्छ त फेरि।
नराम्रो, लौ लौ लौ, चाँडो है, चाँडो चाँडो। ए ल ल ल, हजुर
हान्दैछौ, खतरा हान्दैछौ।
बहिनी मलाई नहाल है,
दुइटै आँटेको
ओइ तिम्रोमा त राम्रो आउँछ त, के हो अनि?
पछाडि त छैन नि फेरि अहिले।
कहाँ यो त उसको पो हो त। ए ल ल ल,
सेट यार,
अब तिनजना त थाहा भइहाल्छ नि त्यत्तिकै नै।
म त आउनु सानो छ कि त एक दिनै नहाल्नु मलाई।
थाक्यो, म गरिदिउँ।
गर्दैन त, अप्ठ्यारो भयो।
अलिक गाह्रै हुन्छ क्या क्यामेरा सम्हाल्नु पनि यार।
9 मिनट भइसक्यो, यो चाहिँ बेग्लै हालिदिनु पर्यो।
सिधा उभिराख्नुपर्छ होइन, गाह्रै छ नि क्यामेरा लिनु नि। स्ट्यान्ड ल्याउनु पर्थ्यो रहेछ त्यसो भने हुन्छ।
के छ हाम्रो बोसहरू सबैजना?
एकदम कसले बनाउनु भएको दामी छ सब्जी।
हो, हाम्रो अङ्कलले। सबैजना खबर ठिकै छ नि? अड्केला बिस्तारै खानु होला, नतालिकन है।
पानी कसलाई तिमीलाई?
यता हाम्रो यहाँ चिफ सर, सचिवज्यू। ओहो ल है सर। हजुर सर, प्रतिक्रिया हुन्छ सर, म प्रतिक्रिया।
So guys,
सोल्टिनी किन लजाउनु भएको?
होइन प्लिज।
सन्ध्या भाउजूबाट। अङ्किता बहिनी के छ?
मिठो छ।
मिठो छ। गोलु
अहिले एकदम व्यस्त छु म चाहिँ। भरे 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 भरे।
यता ऋषिका मिठो छ। सुमिना
एकदम मिठो छ।
ल ठिक छ, सबै अलिक व्यस्त व्यस्त हुनुहुन्छ रहेछ होइन? ओके छ त, ल व्यस्त हुनु। ओ हिरामणि सर के छ अनि?
मेरो चाहिँ फेरि पोज हुन्छ नि।
बस यतिको चाहिँ चाहियो नि त हो।
एनीबडी?
सभापतिज्यू के छ? ल है राम्रोसँग थप्नु है। ला रुमी के चाहियो भन्नु त? तरकारी ल्याइदिउँ?
पनिर हालेर दिनु उनलाई।
ल
अँ त्यही हुन
ल म लिएर आउँछु। के छ दिदी छ
एकदम ठिकठाक।
यता?
बोल्नै भएन खाँदैन।
सरिता मिस, अञ्जना मिस। अब अहिले चाहिँ
भर्खर मिडियम हुँदैछ अब।
अञ्जना मिस ठिक छ? कस्तो लागिरहेको छ पिकनिक? मिठो? पिकनिक मिठो छ। अनि यता रोजिना मिस, जुना मिस, हामीले सबै मिसै मिस छौँ त यार यहाँ त, मिस सरै सरको खानीमा आइपुगेको छौँ क्या। अनि सर यहाँ चाहिँ हामीसँग चाहिँ नारद आदर्श शिक्षा क्याम्पसको एकाउन्टेन्ट रामकुमार मण्डल सर हुनुहुन्छ। हजुर सरलाई स्वागत छ सर।
धन्यवाद।
अनि सर आजको यो तिनदोबानी पर्यटक स्थलको सम्भावना बोकेको ठाउँमा चाहिँ हामी आइराख्दाखेरि यहाँ के कस्तो अनुभवहरू गर्नुभयो त?
अनुभव ठिकै लाग्यो। यो ठाउँ पनि अलिकति अब विकासकै क्रममा पनि छ, पिकनिक स्पोट पनि रहेछ यो।
हजुर सर।
तपाईँहरूको सहभागिता पनि ठिकै रहेछ।
हजुर
जे होस् रमाइलो नै गरिराख्नु भएको छ। हामी पनि अवश्य सहभागी भएको छौँ,
हजुर।
ठिकै छ।
अनि आमा यत्रो होइन राम यार यो के हो? लाया।
तपाईँलाई स्वागत छ सूचना टाइम न्युज च्यानलमा।
Thank you so much my friend.
Oh my God,
अन्त
ठुलो आमामा।
अहिले म हान्छु, अब भयो ल, तपाईँ नि हान्नु नि एक दुई सर्ट। अहिले म आउँछु नि त ल। अहिले फेरि ब्याट्री सकियो भने फेरि टेन्सन हुन्छ क्या। Thank you so much my friend, my dear and lovely friend Mister Shiva, for this giving me this golden opportunity to deliver my short speech on the topic of how about this picnic. This is picnic is very good and much interesting. Look at here, here is a cucumber I eat. It sounds like spicy and crunchy. I like it very much. English चाहिँ मिलेको मिलेन होइन, फेरि हर्क साम्पाङले भेट्यो भने मार्छन्। सो यस रमाइलो भएको छ। कार्यक्रममा ल्याउनु मन लाग्छ त तिमी आउनु खोज्दैनौ अनि।
सो हाम्रो सन्जोग दाजु पनि, हेलो दाई, ठिक छ नि दाजु?
Guys, let's go.
We are having fun.
सर यो थप थप कार्यक्रम हो।
हाम्रो त यहाँ सरहरूले पो सर्भिस दिइराख्नु भएको छ।
ओ यसपालि चाहिँ ल होम डेलिभरी भने जस्तै है, प्लेस सर्भिस।
के भन्नुभएको? हेलो
हजुर हेरिदिनु न त यहाँ। हाम्रो टिचरहरू अहिले खटिरहनु भएको छ। हुन त हामी नै खट्नु पर्ने, त्यही पनि उहाँहरू अहिले खटिरहनु भएको छ।
आउँछ अहिले एकछिनमा आउँछ।
ए ल ल ल, बिक्री भएन सर, सेट।
बिक्री नभएको अवस्था हेर, खाना जाँदा पकाउनु पर्ने भयो त हौ, छिटो गरौँ।
फाइनल्ली
कसेर सर, कसेर अलिक कसेर। सलादमा हाम्रो मुला छ है। अलि खाऊँ रोजिना, अलिअलि खाऊ प्लिज, अलिअलि खाऊँ रोजिना। अनि कसले खान्छ त्यो? अलि आगे अलिअलि खाऊ, अलिअलि।
थपौँ थपौँ थपौँ।
प्रवीण सर के हो यस्तो? दीक्षा मनबाट त छ क्या तिम्रो, बोल्दैन त दिनभरि बोल्दैनौ त।
सर बिक्री भएन है खासै, खासै भएन।
भात भात
ओ
बिक्री भएन हौ।
पर हिँड न, ऊ पर।
तिमी बढी यहाँ बिचमा आऊ, बिचमा यहाँ बस। भात भात रिताले अलिकति खान्छ, मलाई थाहा छ, दुईचोटि भनेपछि मात्र पत्याउँछ। रुमी त यस्तो छ कि कम्ती खान्छ।
लङ्गी सानो न पक्की ठिक। सर कतिको बिक्री भयो त?
एकदम हामी एकदम खुसी छौँ, हामी खुसी भइरहेका छौँ।
भयो? ए ल ठिक छ।
नभए जाँड पकाउँछु घरमा लगेर।
यता चाहिँ कस्तो छ? ए चिसो?
ए चिसो चिसो।
ओ है। ए नाम भयो ल चिसो समाल त।
सुरुमा फर्स्ट इयरका विद्यार्थीहरूलाई रेडी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाँडी फोहोर प्रतियोगिता रुमालको व्यवस्थापन गरिदिनु प्रवीण सर, रुमालको। बुद्ध निकेतनका शिक्षक नामराज राईज्यूलाई कृपया छिटोभन्दा छिटो टोइलेट गएर आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। आउँदैछ ध्रुवराज राजु, ताली ताली बुलेट राजा।
नमस्कार सर, मैले फोन गरेको थिएँ अनि म व्यस्त भएर कि त्यो तल मरौ पनि पर्यो, जाँदा ओर्दा म ठ्याक्कै 1:30 बजीतिर आउँछु भनेर आएको। हजुर सर, फेरि तपाईँको त्यो आवाजै नआएर क्या सर, फेरि फोनमा त तपाईँको त्यो के भोइस उयो एक्टिभ गर्नुभएको रहेछ कि तपाईँले,
सुरुमा फर्स्ट इयरको विद्यार्थीहरूबाट ल, फर्स्ट इयर विद्यार्थी
हाँडी फोहोरमा अलिकति थप्नुहुन्छ।
पैसा
सुरुमा कसलाई फर्स्ट इयर? ल रोज राई, हेलो।
सर ल प्राइस बढ्दैछ, प्राइस बढ्दैछ,
प्राइस बढ्दैछ।
प्राइस रहेको छ 205 रुपियाँ। अब अझै 300बाट भन् त पैसा असुल, फ्रीमा पिकनिक।
पैसा पैसा एभ्रीबडी।
अनि लेखापालज्यूबाट पनि 100 रुपियाँ प्रदान भइसकेको छ। पूर्व चिफ सरबाट पनि 100 रुपियाँ प्रदान भइसकेको छ। अब वर्तमान चिफ सरबाट 300 रुपियाँ जतिको प्रदान हुँदैछ।
ए।
300। मैले यत्रो उद्घोष गरेको, मलाई 150 रुपियाँ दिनुहोस्। होइन, म कहिले कहिले औकात हेर्छु।
50, 100, 150 भएन।
भयो भयो, हुन्छ जति भयो नि।
ए यहाँ फेरि मार्छन् फेरि भोलि दिन 500, 500।
500।
छैन त। ल, टोटल एमाउन्ट रहेको छ 305 रुपियाँ।
400।
400।
500।
दुई लट फुटाउँ हो।
यो 250 एक लट है त।
250 एक लट। स्टाइलमा माथिबाट हान्नुपर्नेछ।
ल एकचोटि प्लेयरको नाम, प्लेयरको नाम, हेलो, नाम।
प्रतियोगिता
मेरो?
सक्नुपर्नेछ।
मेरो कहाँ हुन्छ?
यता हुन्छ, भन्नु न। ए ल, उहाँ चाहिँ आज फर्स्ट इयरदेखि सहभागी हुनुभएको छ है। ल।
छैन, त्यही भएर आफै व्यवस्थित भएर बस्दिनु होला। तिनचोटि घुमाउनु होला, तिनचोटि।
तिनचोटि त्यो क्रस भएन, पाउँदैन है सर, आउट।
हजुर।
त्यो उता उता कटो भने।
ए हजुर।
ल।
यो काट्नु पाइँदैन। ल, अब सुरु हुन आँट्यो। कृपया क्यामेराम्यानहरू रेडी भएर बस्दिनु होला।
Okay sir.
60 camera कता छ?
सेन्टर कटेपछि।
खोइ सूत्र सर?
ल।
सूत्र।
खोलेर भनिदिनु न।
ओइ सूत्र, सेल्फी हान, सेल्फी पिक्चर हान न, पिक्चर।
हालिरहेको छ नि। हो त, कट्यो भने आउट।
अनि त्यो सुताएको छ।
ल।
हान्दाखेरि यसरी हान्नु पाएन, यसरी हान्नु पाएन।
रुल यस, एकदमै सिधा होइन सर? ल ठिक छ।
1, 2, 3 go. ए समय अलिक त्यस्तो, योभन्दा पछाडि को हुनुहुन्छ? अगाडि गएर बसिराख्ने। मुस्कान लोहनी अगाडि गएर बस्ने, नजिकै गएर छिटो छिटो, हामीसँग समय छैन। समिता।
ल ल, रेडी रेडी, ल रेडी। ए ओ, यो हटाइदेऊ न यार।
सेकेन्ड इयरको रेडी भएर बस्ने। सेकेन्ड इयरको को जाने?
म रिमोट चलो।
सेकेन्ड
ल ल ल।
सेकेन्ड इयर को?
खेल सुरु।
रुमी। तिनचोटि घुमाइदिउँ त हजुर।
घुमाइसक्यो, घुमाइसक्यो।
म यो नि बोक्नु सक्दिनँ।
ल सुरु।
ल सुरु।
समय हेरौँ न, समय हेरौँ।
समय हेरौँ कसैले। प्लेयरको नाम?
रुमी राई।
रुमी राई, यस। ल।
पहिला नाप्न पाउँछ है।
हजुर।
आँखा खोलेर पहिला नाप्न पाउँछ।
ल हुन्छ, ल एकचोटि नापो, हिटले नापो, यहाँदेखि नै टक्क हेर।
के गर्नु भरे जाँदा यत्तिकै जान्छ।
हुँदैन, योभन्दा यतैबाट घुमाउने अनि यहाँ टेकाएर।
ल ल ल।
अलिक खकुलो चाहिँ बाँधिदिनु न हौ, आँखा चिन्नै छैन मेरो।
ल ल ल ल, घुमाइदेऊ।
देखेको छुइनँ हौ सर। कति लामो छ यो लट्ठी।
लामो छ। ल घुमाइदेऊ, घुमाइदेऊ। अब त्यसपछि नाम्नु हो। ल ए भाइ, चेक नगर न यार। ल ल ल।
त्यो सिधा भएन, बाङ्गो भयो हो। ल।
ल। ल ल ल, प्लेयरको नाम?
नमस्कार, म तेस्रो वार्षिकको होइन स्नातक, नामनाङ राई, कोषाध्यक्ष।
ल ल, प्लेयरको नाम? सोबियोको।
ल ल ल, ओ गर न, के अरे, सिग्नल देऊ न, सिग्नल सिग्नल।
सिग्नल हुँदैन।
सिग्नल पाइँदैन है। ल।
नाम नाम भन्दा पायो, सिग्नल दिन पायो।
ल है, अब ल, प्लेयरको नाम?
हिरामणि विष्ट है म।
ए ल। ल घुमाइदेऊ, घुमाइदेऊ।
ओइ, चक्कर लाग्छ त तिमीलाई।
ल सिधा सिधा बनाइदेऊ। ल, टेक your stick. Okay, ल ल। ओ अहिले उहाँले तयारी गर्दै हुनुहुन्छ। ए हिन्स दिनु नपाए। फेरि अहिले हो, यस यस यस।
कुनै पनि सङ्केत दिन पाइँदैन।
ल ल, भेट्नु आँटो। ए सरी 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 सरी।
यो लामो छ होइन?
लामो छ।
ए रुमी दा पाइन्छ त्यति भन्नु त।
त हान चिन भनौँ न क्या।
ल ल ल ल ल ल ए सेट भाइ ल ल ल ल ल ल ल।
पाउँछ।
केटो ल खतरा मेजिसियन जस्तो हिँड्दैछ है। ए के हो?
यता आउनु न तपाईँहरू।
त्यही त यार।
समय 10 सेकेन्ड, 10 सेकेन्ड।
ए बाजे छिटो टाइम सकिन आँटो। सिधा सिधा सिधा। ओ फुटो। आइसक। ए सरी सरी। ए होइन हुटिङ दिन त पायो नि यार, पाइहाल्छ नि। ल ल टाइम सकिन आँटो। ओ ल ओ सेट सेट। ए कता? ल टाइम सक्यो। ल ल ल पोजिसन एट्याक पोजिसन। हो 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 छिटो टाइम सकिन आँटो time. O O out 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 set set नाम्नु भाइ सेट। कसरी? ल ठिक छ ठिक छ। यहाँ चाहिँ पुरै विरोधीहरू चाहिँ उत्पत्ति भइसकेको छ। ल ल ल ल
के छ, हामीले फाइनल गरिदिउँ त्यसो भए?
फाइनल गरिदिउँ ल।
ल, पहिलो विजेता हुनुहुन्छ हिरामणि।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। ल ल ल ल केटोले।
त्यसै गरी दोस्रो
ल ल प्लेयरको नाम? हेलो,
मेरो नाम वर्षा तामाङ।
त्यो जति पैसा लानु हुँदैछ विजेताले यो
वर्षा तामाङ। ल ठिक छ। ए सरी, विनर भर्खरको है।
गिफ्ट गर्नुहुनेछ।
टेप लगाइदिनु पर्ने भयो।
सबै मजाले चेक गरौँ है सर।
एकछिन सुरुमा राउन्ड। भन्छु सर, भन्छु भन्छु सर।
ल सुरु। नघुमाएको मिल्दैन, दोहोऱ्याउनु मिल्दैन, छिटो भन्नु,
My name is Praveen Rai and I'm from second years bachelor.
ल ठिक छ ल।
छिटो को भन्नु छिटो।
ओए
यो पछाडि साल दाइ, साल दाइ।
कन्टिन्यू छ भिडियो।
आमामा, किन कन्टिन्युज गरेको यार?
कन्टिन्यू हो नि अब।
तिनचोटि घुमाउनुहोस्। सरहरूको तिनचोटि घुमाइ भइसक्यो। सुरु।
भइसक्यो, भइसक्यो, ल भइसक्यो।
नरेन्द्र सरको ए को Rita. Oh, all of you please cheer up Rita.
ल ल, 100 रुपियाँ एडिसनल प्राइज एनाउन्स प्लिज।
हान्नु भएन भोलि म एक थर्मस के अरे कफी मेरो हातले बनाएर ल्याइदिन्छु। अब आउनुहोस् अमनन्द सर।
सेकेन्ड इयरको जाने हो।
ल ल ल, एकदमै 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 स्पिडले अघि बढ्दै। हो सिग्नल।
मलाई पो हान्नुहुन्छ र फेरि।
ला 250 गयो, खोलामा गयो 250 को। उठौ। चुप, सब साइलेन्स।
ओ छक्का छक्का।
पूर्ण।
ल, टाइम स्पिडले अघि बढिरहेको छ। सिग्नल ल ल ल।
को छिटो। साल दाइ, साल दाइ, साल दाइ, साल दाइ।
ल है, ल है, हुटिङ हुटिङ बस। यो हो नि त हिँडाइ हिँडाइ, यो छ, ठिक छ। ओइ ओइ ओइ, आयो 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 आयो, ओइ मरो मरो। ए तेरो बाजा ठोक्छ चाहिँ। ए ठोक ठोक। ओइ म छु है अगाडि, फेरि मलाई ठोक्नुहुन्छ नि।
म खोज्छु। म खोज्छु हान है। म
खोइ हुटिङ, खोइ हुटिङ खोइन।
Rita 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 Rita
Rita Rita. ल है, ल है, ल है। ओ भोटो।
उहाँले पाइला चालिसक्नु भएको छ, उहाँले गर्नुहुँदैछ खुट्टाको पाइला।
खोइ नगिन सर, खोइ त Nagin sir, Nagin sir, Nagin sir.
गर्नुहुँदैछ।
नदिन सर।
के प्रतिक्रिया दिनु?
तिमीले मलाई बर्बाद गर्यौ।
केही बोल्नु, बर्बाद। केही मिठा बात गर सर।
ओइ।
के भाइले जित्छ त 250।
हेलो।